नमस्कार सबैलाई। तपाईले एकदम सही देख्नुभयो। आज जसले जेसुकै भने नि म दिल खोलेर तर अलि सानो स्वरमा म पनि भन्छु, केपी बा I love you. यो केपी बा I love you भनेको उहाँको कुनै राजनीतिक उपलब्धिलाई मात्रै होइन, उहाँको व्यक्तित्वलाई हो, उहाँको बायोग्राफीलाई हो, उहाँको मल्टी ट्यालेन्टेड क्यारेक्टरलाई हो, जसबाट म पनि प्रभावित भएँ।
कहिले स्टेरिङ खोस्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, घुसारेर यसरी परबाट राखियो दुईटा पाइलट, दुईटा ड्राइभर, अनि छेउकोले पो स्टेरिङ खोलातिर हालिदिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलेटर दबाउनै दिन्न।
उहाँका उपलब्धियाँ, राजनीतिक कमी कमजोरी र उहाँका मल्टी ट्यालेन्टहरूको बारेमा कुरा गर्नुभन्दा पहिला एकचोटि फेरि छोटकरीमा उहाँको बारेमा केही जानौँ न। उहाँको पुरा नाम खड्ग प्रसाद ओली। 2008 फागुन 11 गते शनिबारको दिन झापामा तेह्रथुम जिल्लाको युवा गाउँमा जन्मिनुभएका केपी ओली झापा विद्रोह गर्ने जीवित एउटा मात्रै व्यक्ति हुनुहुन्छ। 2 वर्ष नपुग्दै आमा बिताएका केपी ओलीको 5 वर्षको हुँदा बाढीले घर पनि बगायो। आमा नभएका टुहुरा घरविहीन बालकलाई झापा आन्दोलनका शहीद रामनाथ दाहालले घाँस बाँस र कपास दिए। त्यही काम गरेर केपी ओली स्कुल जाने गर्थे। 14 वर्षको उमेरदेखि केपी ओलीले राजनीति सुरु गर्नुभयो। 22 वर्षको उमेरमा उहाँ जेल पर्नुभयो। जेलमै बसेर उहाँले आफ्नो आइए बीए को परीक्षा दिनुभयो। 14 वर्ष जेल बसेर फर्किनुभएका केपी ओली 2072 असोज 14 गते देशको 38औं प्रधानमन्त्री हुनुभयो। भारतीय गतिविधिबाट निराश जनताहरूले उहाँलाई निडर लिडर भनेर बोलाउँछन्। उहाँका विरोधीहरूले उहाँलाई निरङ्कुश शासक भनेर बोलाउँछन् र उहाँलाई माया गर्ने जनताले केपी बा भनेर बोलाउँछन्। एक्चुअली उनलाई केपी बा भनेर किन बोलाइन्छ त्यो अहिलेसम्म रहस्यमय छ, आफै केपी ओलीलाई पनि थाहा छैन।
केटाकेटीदेखि बुढाबुढीसम्मलाई केपी ओलीलाई बा भन्न कसले सिकायो? एकपल्ट बुझिदिनुहोस् न, म पनि छक्कै परेको छु क्या।
तर यति कुरा मलाई थाहा छ कि भारतका केही महान लिडरहरू महात्मा गान्धी, जवाहरलाल नेहरू र राष्ट्रपति एपीजे अब्दुल कलामलाई उहाँका जनताले पिता बा भनेर बोलाउने गर्थे। मैले उहाँहरूको कम्पेयर हाम्रो देशको प्रधानमन्त्रीसित गर्न खोजेको होइन, जस्ट भनेको हो कि उहाँका जनताहरूले उनीहरूलाई त्यसरी बोलाउँथे।
यस्तो सङ्कटका बेला पनि केही केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ।
केही महिना अगाडि जब प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको थियो, आवाज उठ्न थालेका थिए कि प्रधानमन्त्रीले संविधानकै हत्या गरेर आफ्नै राजनीतिक क्यारियरको विघटन गर्नुभयो। तर आजको डेटमा सबै राजनीतिक समीकरण मिलाउँदा, प्रत्येक राजनीतिक दृष्टिकोणले हेर्दा र त्यही देशको संविधानले गर्दा केपी ओली देशकै सर्वशक्तिशाली व्यक्ति र नेता हुनुभएको छ भन्दा नि फरक पर्दैन होला। उहाँलाई मल्टी ट्यालेन्टेड किन भनेको भन्दा उहाँले गरेका भाषण र उहाँले दिएका इन्टरभ्यूलाई अलिकति पनि सिरियसली लिएर बुझ्ने हो भने उहाँलाई देशका सबैभन्दा ट्यालेन्टेड व्यक्तिहरूमध्ये एक भन्दा नि फरक पर्दैन। उहाँले नजानेको के छ, उहाँलाई के आउँदैन? गीत गाउनुहुन्छ, बाजा बजाउनुहुन्छ, ऱ्याप पनि हान्नुहुन्छ,
फर्क फर्कै जाऊ समाउ आर्तहरूको गाउँ। तिम्रो बाउ मेरो बाउ माछा मार्न, तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो।
यसै गरी उहाँलाई इतिहासको बारेमा पनि थाहा छ।
सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो।
सानातिना साइन्टिस्ट त उहाँको अगाडि पर्दै नपरे हुन्छ।
अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
इङ्ग्लिस राम्रै बोल्नुहुन्छ।
I am not caretaker Prime Minister, I am Prime Minister. There is no provision of caretaker Prime Minister in our constitution, and in just one condition, Prime Minister will be caretaker. If unfortunately Prime Minister's position is vacant, then in such a situation where there is no parliament, in such a situation is Prime Minister's position vacant, then the senior minister will take care of the government and he will be the caretaker Prime Minister.
हिन्दीमा पर्फेक्ट हुनुहुन्छ।
देखिए, आपका क्वेश्चन भी बताता है कि इंडिया राम है, हम लक्ष्मण हैं। इंडिया बड़ा बड़ा भाई है, हम छोटे भाई हैं।
संस्कृत त पढाइदिनुहुन्छ होला।
अगाडि गएर प्रार्थना गर्नुहोस्, त्वमेव माता च पिता त्वमेव त्वमेव।
इन्डियन मिडिया नेपालको बारेमा बुझ्न आउँछन्, तर हाम्रो प्रधानमन्त्रीले उनकै देशको इतिहास पढाएर पठाइदिनुहुन्छ।
कोई दूसरे जगह को राम जन्मभूमि कहकर मिट्टी लगाने से कोई फायदा नहीं। एक ही राज्य था भारतवर्ष, ऐसा नहीं है। भारतवर्ष कई राज्य थे। यूनिफाइड भारत बना कब, ये सचमुच में हिस्ट्री को जानना चाहिए। कल्चरली एक बनना दूसरी बात है, मगर देश कई थे। त्रेता युग में भी कई देश थे, द्वापर युग में कई देश थे। विराट राजा का विराट दरबार हस्तिनापुर, द्वारका, गोपालों का राज था वहाँ, यदुवंश का राज था। हस्तिनापुर में दूसरा का था, दूसरी जगह दूसरा का था, दूसरी जगह दूसरा का था। ऐसा बहुत राज्य थे। राज्य बनते थे, टूटते थे, जीता जाता था, हारा जाता था। वो समय ऐसा ही था, माइट is right का जमाना था, जिसने जीता जीत लिया। कोई संयुक्त राष्ट्र संघ तो नहीं था, जिसने समेटा और खदेड़ा खदेड़ दिया। अफगानिस्तान से लेकर म्यांमार तक, बर्मा तक का भूमि उत्तराखंड के हिमवत खंड, ये हिमवत खंड के अंदर भारतवर्ष था, साउथ एशिया। आप जानते हैं पंजाब का अपना कल्चर है, भाषा है, संस्कृति है, वेशभूषा है। बंगाल का बंगाली, उसका डिश, उसका भाषा, उसका कल्चर, उसके वाद्य वादन, ये अलग अलग है, अलग अलग थे। ये अब एक भारत बन गया।
नरेन्द्र मोदीलाई हामी साथी हौँ भनेर याद दिलाउनुहुन्छ।
जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे।
बिल्कुल।
ऐसे छोटे उम्र के हैं, फिर भी प्रेसिडेंट हैं। बड़े राष्ट्र के हों छोटे राष्ट्र के हों, प्रेसिडेंट हैं।
वैज्ञानिकहरूलाई थाहा नभएको कोरोनाको एन्टिबायोटिक उहाँलाई थाहा हुन्छ र एक हदसम्म त्यो प्रभावकारी पनि थियो।
बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। जन्डिस लागेको छ भने बेसार खानु हुँदैन, गर्भवती महिलाले बेसार खानु हुँदैन, सुत्केरी महिलाले बेसार खानु हुँदैन। जान्न नखोज्ने नजाने पनि त्यसलाई उडाउनु खोज्ने।
हुन त उहाँ देशको प्रधानमन्त्री हो, तर रत्न पार्कमा के काम हुन्छ त्यो पनि उहाँलाई थाहा हुन्छ।
रत्न पार्कमा सिसीमा औषधि बेच, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको।
उहाँ एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ,
जिन्दगी भने यस्तो हो, बगेको पानी जस्तो फर्केर आउँदैन। समय छँदै सही ठाउँमा मेहनत, पसिना, बुद्धि खर्च गरौँ। सही ठाउँमा, गलत ठाउँमा खर्च गर्दा गर्दै जिन्दगी भड्किसकेपछि पछि पछि थाहा पाएर के गर्नु, ए ज्याहाई भन्ने। जिन्दगी त खेर गएछ भन्ने पर्दाखेरि के राम्रो।
क्यारिकेचर पनि गर्नुहुन्छ।
मेरो गल्ती हो त, मेरो गल्ती हो त, होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, होइन होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त।
उहाँका जोक्समा जनता मूर्छा परी परी हाँस्छन्।
बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेको बेला अलकत्रामा बस्नुभएको छ, कपडा बिगार्ने काम।
अरे के दिन देख्न पर्यो।
तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेको छ जाडोमा, बिरामी होलान् कि भन्ने पिर पनि भएछ।
बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हुनु? बुरुक्क उफ्रियो फेरि अर्का। आवाज अलिक बढाउनु।
टिकटक, फेसबुक, युट्युबको ट्रेन्डिङमा पर्नुहुन्छ।
टिकटकमा म पपुलर होइन कि टिकटक त गराइदिन्छ नि।
ओ my God, यसरी त यो पुरै भिडियो भोलिसम्म पनि सकिन्न। बाँकी छुटेका कुरा तपाईले तल कमेन्ट गर्नुहोला, म अर्को भिडियो बनाउने प्रयास गर्नेछु। मैले सम्झेको नेपाली राजनीतिमा राजनीतिको र बुझ्न थालेपछि उहाँ जतिको चर्चित राजनेता नेपालमा देखेको छैन। तपाईलाई हाँस्न मन लागे उहाँलाई हेर्न सक्नुहुन्छ, मोटिभेट हुन मन लागे उहाँलाई सुन्न सक्नुहुन्छ। एउटा प्रधानमन्त्रीको रूपमा उहाँले देशलाई गराएको उपलब्धि र कमजोरीको बारेमा भन्नुपर्दा म चाहिँ जस्ट उहाँको कमजोरीको मात्रै कुरा गर्न चाहन्छु, किनकि उपलब्धि यहाँ तपाईँ आफैले देख्न सक्नुहुन्छ यदि भएको भए, नत्र उहाँबाटै सुन्नुहोला। हुन त ल्यान्डलक कन्ट्रीमा विकास हुन्न भन्न पनि मिल्दैन, त्यसको एउटा इक्जाम्पल हो कतार। ऊ तेल बेचेर धनी भयो, हामी पानी बेचेर धनी हुन सक्थ्यौँ, टुरिस्टहरूलाई बोलाएर धनी हुन सक्थ्यौँ, तर हामीले त्यो प्राकृतिक सुन्दरता र जलस्रोतको युटिलाइज गर्न सकेनौँ। यति हुँदा पनि हाल केही वर्षभित्र जसरी विकासका छुटपुट काम भइरहेका छन्, कछुवाकै गतिमा भए पनि ल ठिक छ, विकास भइरहेको छ भन्न सकिन्छ। तर उहाँले देशमा भ्रष्टाचार र भ्रष्टाचारीलाई पटक्कै नियन्त्रण गर्न सक्नु भएन। केही वर्ष अगाडि हामी कमसेकम भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का भन्दा त तल थियौँ, तर आजको डेटमा हामी एसियाकै नम्बर 1 भ्रष्टाचारी बनेका छौँ। उहाँको कार्यकालभित्र मैले देखेको सबैभन्दा ठुलो कमी कमजोरी यही नै हो। यदि उहाँले देशका दुई ठाउँमा मालपोत र यातायातमा मात्रै केही हदसम्म भ्रष्टाचार नियन्त्रण गर्न सक्नुभयो भने सानो स्वरमा कसैले नसुन्ने गरी होइन, छाती ठोकेर कानका जाली फुट्ने गरी चिच्याएर केपी बा I love you, मेरो लागि तपाईँ यो देशले पाएको अहिलेसम्मकै बेस्ट प्रधानमन्त्री हो भन्न सक्छु।